एउटा दिन आउनेछ जब हाम्रो मौनता ती आवाजहरूभन्दा अत्याधिक शक्तिशाली प्रमाणित हुनेछ जसको आज तपाईले घाँटी समाइरहनु भएको छ। फाँसीको तख्तामा उभिएका अगस्त स्पाइसले यो कुरा भनेका हुन्। उनीसँगै मजदुर नेताहरू पार्सन्स, फिसर अनि एन्जललाई फाँसी दिएको थियो। यिनै मजदुर नेताहरूको नेतृत्वमा 8 घण्टे कामको माग लिएर 1 मई 1886 देखि अमेरिकाको सिकागोमा 5 लाख मजदुरहरूले हडताल सुरु गरेका थिए। हडताल विफल बनाउने षड्यन्त्रहरूको विरोध गर्दै 1 मईको दिन मजदुरहरू हेमार्केटको सभामा सामेल भएका थिए।
Working men! There will be a great mass meeting tonight at 7 o'clock at the Haymarket on Randolph Street between Des
त्यहाँ पुलिस आक्रमणको सामना गर्दा गर्दै मजदुर सङ्घर्षको यो अमर इतिहासको रचना हुन गयो। घटनामा कैयौँ मजदुरहरू शहीद बने। पछिबाट न्यायको नाटकीय ढोङ रच्दै मजदुर नेताहरूलाई फाँसीमा झुन्ड्याइयो, तर उनीहरू मई दिवसको ऐतिहासिक पन्नाहरूमा सङ्घर्षको प्रतीकको रूपमा उदय भए। कसरी अनि किन बनियो यो इतिहास? उद्योग अनि कल कारखानाहरूको प्रारम्भिक दिनहरूदेखि नै पुँजीपति मालिक आफ्नो मुनाफामा बेलगाम वृद्धि गर्न नाम मात्र ज्याला दिएर श्रमिकहरूलाई 12 घण्टा वा 14 देखि 18 घण्टासम्म अमानवीय मेहनत गर्नका निम्ति बाध्य गराउँथे। यस विरुद्ध धेरै अघिदेखि नै अमेरिका, युरोप अनि अस्ट्रेलियामा मजदुर आन्दोलनहरू विकसित भइसकेको थियो। 21 अप्रेल 1856मा अस्ट्रेलियाको मेलबर्न विश्वविद्यालयमा निर्माण मजदुरहरूले 8 घण्टा कामको मागमा आन्दोलन सङ्गठित गरे र उनीहरूले जीत हासिल गरे। 8 घण्टा काम र साप्ताहिक छुट्टीको मागमा विश्वको विभिन्न भागहरूमा आन्दोलन तीव्र रूपले फैलियो। युरोप अनि अमेरिकामा प्राचीन कालदेखि नै प्रथम मईलाई वसन्त ऋतुको रूपमा लौकिक उत्सव स्वरूप पालन गरिन्थ्यो। त्यसैले माग उठ्यो, त्यस प्रथम मईलाई मजदुरहरूको छुट्टीको दिन तथा मजदुर दिवसको रूपमा घोषणा गरियोस्। अमेरिकामा 1882मा यो माग उठ्यो र यो सँगै 8 घण्टा कामको माग पनि तीव्र बन्दै गयो। यसै अवधि प्रथम मई 1886मा सिकागोका मजदुरहरूले हडताल गरे र 4 मईमा हेमार्केटको घटना घट्यो। तर इतिहास यतिमै सीमित भएन। कोर्टमा उभिएर स्पाइसले भनेका थिए, खुसी साथ हामीलाई फाँसी दिनुहोस्, तर याद राख्नुहोस्, आज तपाईँ एउटा झिल्कालाई निभाइरहनु भएको छ, तर यो झिल्का तपाईँको पछि, तपाईँको अघि चारैतिर ज्वालामुखी भएर उठ्नेछ। त्यो ज्वालामुखी रूपमा उठेको धरतीको आगो हो। तपाईँ यसलाई कहिले पनि निभाउन सक्नुहुन्न। त्यसैले इतिहास यसै क्रममा बढिरहेको छ। 1889मा फ्रान्सिसी क्रान्तिको 100औं वर्षगाँठमा पेरिसमा आयोजित समाजवादी सम्मेलनमा प्रस्ताव पेश गरियो कि सबै देशमा मई दिवस पालन गरिनेछ। यसै क्रममा 1904को सम्मेलनमा विश्वभरका मेहनतकश जनताको तमाम जायज आन्दोलनहरूलाई अघि बढाउन प्रथम मईलाई अन्तर्राष्ट्रिय मजदुर एकता दिवसको रूपमा पालन गरिने निर्णय लियो। हेमार्केटको शहीदहरूको रगतले लतपतिएको कमिज हातमा लिएर मजदुरहरूले घोषणा गरेका थिए कि यो नै उनीहरूको क्रान्ति चिन्ह हो। हरेकको रगतको रङ रातो हुन्छ, यसैले रातो एकताको रङ हो, रातो मुक्तिको रङ हो। यसैले त मई दिवसमा रातो झण्डा हातमा लिएर मजदुरहरू शोषणको बन्धन र धर्म, जातपात तथा राष्ट्रियताको पर्खालहरू ढाल्ने संकल्प गर्छन्। यसै कारण मई दिवस मजदुरहरूको सबैभन्दा ठूलो पर्व हो। आज कोरोना महामारीको विकट परिस्थितिमा मई दिवस हामी माझ एउटा अर्को रूप लिएर प्रस्तुत भएको छ। सम्पूर्ण विश्वले एउटा अभूतपूर्ण खतराको सामना गरिरहेको छ। सङ्कट पहिलेबाटै थियो। आर्थिक सङ्कटको तमाम बोझ गरिबीमाथि लाद्ने नीति पहिलादेखि नै थियो, तर आज अब महामारीको अतिरिक्त बोझ पनि उनीहरूले नै सर्वाधिक रूपमा सामना गर्नु र झेल्नु परिरहेको छ। स्थायी कामको अवधारणालाई अस्वीकार गर्नु, ठेकादारी प्रथालाई बढ्दो प्रयोग, न्यूनतम ज्याला अनि अन्य जायज अधिकारहरूदेखि मजदुरहरूलाई वञ्चित गर्नु, मजदुरहरूले हासिल गरेको हक र अनि अधिकारहरू खोस्ने प्रक्रियालाई कानुनी वैधता प्रदान गर्न सुरु गरिएको थियो नयाँ लेबर कोड लागू गरिने काम। यसैबीच आएको कोरोनाले रोजगारको सङ्कटलाई कैयौँ गुणा बढाइदिएको छ।
सबैभन्दा धेर सङ्कटमा छन् प्रवासी मजदुरहरू। केही मजदुरहरू घर फर्किने आशामा हजारौं माइलको यात्रामा निस्के। केही मजदुरहरू काम पाइन्छ कि भन्ने आशामा समस्याहरू झेलिरहेका छन्, तर कतै पनि कुनै प्रकारको निश्चितता छैन। न त घर पुग्ने र न नै काम पाउने। रंगी बिरंगी योजनाहरूको घोषणा भइरहेको छ, तर दैनिक ज्यालामा काम गर्ने मजदुरहरू वास्तवमै यी योजनाहरू समक्ष पुग्न सकेको छैनन्। लकडाउनको समय मजदुरहरूले कुनै प्रकारका ज्याला पाएनन्। अब उनीहरूले को माथि विश्वास गर्ने त? चिया श्रमिक लगायत अन्य अनेकौं मजदुरहरू लकडाउनमा पनि काम गर्न बाध्य बनिरहेका छन्, किनभने उनीहरूसँग भोकमारी बाहेक अर्को विकल्प छैन। यहाँसम्म कि सरकारी कर्मचारीहरूको महँगाई भत्तामा पनि कटौती हुनेछ। अर्कोतिर मालिकहरूले भने विभिन्न आर्थिक प्याकेज अनि छुटहरू हासिल गरिरहेका छन्। यसैबीच गुजरातका मालिकहरूले कुनै ओभरटाइम बिना नै मजदुरहरूलाई 12 घण्टा काममा खटाउने अनुमति हासिल गरिसकेका छन् र यो घटना मई दिवसको ठिक अघि भइरहेको छ। ती मालिकहरूले ज्याला कटौतीको माग अनि आगामी एक वर्षसम्म युनियन पञ्जीकरण प्रक्रिया बन्द राख्ने काम पनि गरिरहेको छ। सरकारले पनि केवल मालिकहरूकै कुरा सुनिरहेको छ। आज मानिसहरू भनिरहेका छन्, मालिकहरूको मुनाफाको भोक मेटाउन जुन प्रकारले जनस्वास्थ्य व्यवस्थालाई बलि चढाएको थियो, महामारी निपटारा गर्नमा भइरहेको विफलताको कारण त्यो पनि हो। यस महामारीले एकचोटि पुनः पुँजीवादी व्यवस्थाको खोक्रोपनलाई उजागर गरेको छ। यो व्यवस्थालाई टिकाइराख्नुमा कुनै औचित्य छैन भन्ने तथ्य फेरि पनि प्रमाणित भएको छ। यसैले यसचोटिको मई दिवसले मेहनतकश जनताले हासिल गरेका अधिकारहरू रक्षा गर्न तत्कालिक कार्यभार सँगसँगै मुनाफाको बन्धनदेखि जीवन जीविका, ज्ञान विज्ञान अनि संस्कृतिलाई मुक्त गर्ने दायित्वबोध पनि तीव्र ढङ्गले स्मरण गराउँदछ। अर्को शब्दमा भन्नु हो भने यसचोटिको मई दिवसले मजदुर वर्गमाथि थोपिएको पुँजीवादलाई निर्मूल पार्ने ऐतिहासिक दायित्वको बुझाइलाई अझ गम्भीर बनाउनु पर्ने माग गर्दछ।